ओ my God, म चाहिँ फर्स्टचोटि यस्तो डिमान्ड हेरेको। साथीहरू, कुवेतमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ र यो डिमान्डमा तपाईँहरू गयो भने तपाईँहरूको भाग चाहिँ चम्किन्छ। किनभने साथीहरू, यसमा हेल्परको सेलेरी 570 केडी छ। 570 केडी भनेको नेपाली 2,49,000 हुन्छ। साथीहरू, आजको यो भिडियोमा कुवेतको एउटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गर्छु र यो डिमान्डलाई नेपाल गभर्मेन्टको साइडमा गएर चेक पनि गरेर देखाइदिन्छु यो डिमान्ड रियल छ कि फेक छ। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन कुवेतबाट डिमान्ड आएछ त्यो डिमान्ड पेपर स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कुवेतमा रोजगारी, यतापट्टि साइडमा लेखेछ कम्पनीको नाम, कम्पनीको नाम रहेछ कुवेत रिसोर्सेस हाउस, यो कम्पनीको नाम छ र त्योभन्दा तल यसको लट नम्बर छ। लट नम्बर इम्पोर्टेन्ट छ। यही लट नम्बर लिएर म डिमान्ड चेक गर्छु नेपाल गभर्मेन्टको साइडमा गएर। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 314272, 314272, यो लट नम्बर छ। यहाँ सिटीमा लेखेछ कुवेत र साइडमा यतापट्टि बायाँतर्फ यहाँ लेखेछ अप्रुभल मिति, जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेको थियो त्यो अप्रुभल मिति लेखेछ 2024 साल 11 महिना 25 तारिक, नोभेम्बरको 25 तारिकमा यो डिमान्ड नेपाल गभर्मेन्टले अप्रुभल गरेको छ। हिजो नै अप्रुभल भएछ यो डिमान्ड। यहाँ चाहिँ कामदारको पदमा लेखेछ 1 नम्बरमा ड्राइभरको लागि 5जना पुरुषको माग छ, सेलेरी चाहिँ 570 केडी हुन्छ, नेपाली करेन्सीमा 2,49,722 रुपियाँ। र 2 नम्बरमा लेखेछ लेबर वर्करको लागि 5जनाको नि माग छ, सेलेरी सेम रहेछ 570 केडी, 2,49,722 रुपियाँ। यो सबै बेसिक सेलेरी छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम छ, वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब जुन साथीहरू अहिले यो भिडियो हेरिरहेको छ, तपाईँहरू जुन साथीहरू भिडियो हेरिरहेछ तिनीहरूलाई मनमा चाहिँ धेरै डाउट होला यो रियल छ कि फेक छ होइन। अब साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु यो डिमान्ड रियल छ। म पहिला पनि चेक गरिसकेको छु र अब पनि यो भिडियोमा पनि चेक गरेर देखाइदिन्छु। तर म यो कुरा भन्न सक्दैन, यो जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरले आफ्नो मान्छे राख्छ यसमा कि अरू मान्छे एक्सेप्ट गर्छ त्यो कुरा म भन्न सक्दैन, त्यो फिक्स छैन। तर यो डिमान्ड चाहिँ रियल छ। म नेपाल गभर्मेन्टको साइडमा गएर चेक गरेर देखाइदिन्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस्, भिडियो अलिकति लामो हुनसक्छ तर तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस्। यसको जुन अप्रुभल मिति, सरी, यसको जुन अन्तर्वार्ता मिति छ त्यो अन्तर्वार्ता मिति देखाइरहेछ फाइनल अन्तर्वार्ता मिति 2081 साल 8 महिना 18 गते, 3 डिसेम्बर 2024 the river overseas प्रधान कार्यालयमा हुनेछ। तल मेन पावरको सम्पूर्ण डिटेल लेखेछ। मेन पावरको नाम रहेछ the river overseas private limited. यो मेन पावरमा यो डिमान्ड आएछ। यहाँ चाहिँ एड्रेसमा देखाइरहेछ बत्ती पुतली गौशाला काठमाडौँ नेपाल र कन्ट्याक्ट नम्बर देखाइरहेछ +9771414562 431 र तल चाहिँ फ्याक्स नम्बर छ, अझै कन्ट्याक्ट नम्बर छ। यसको लाइसेन्स नम्बर पनि सो भइरहेछ, गभर्मेन्ट लाइसेन्स नम्बर रहेछ 406/0/060/061, यो मेन पावरको लाइसेन्स नम्बर छ। अब तपाईँहरूलाई म यो डिमान्ड चाहिँ चेक गरेर देखाइदिन्छु नेपाल गभर्मेन्टको साइडमा। यहाँ चाहिँ तपाईँहरू पहिला चाहिँ लोट नम्बर टिप्नुहोस्। यहाँ लोट नम्बर रहेछ 314272। ल साथीहरू, हिँडौँ गुगलतर्फ। साथीहरू, म चाहिँ आफ्नो मोबाइलको स्क्रिन रेकर्डर जुन हुन्छ त्यो चाहिँ ओपन गरेर राखेको छु। यहाँ म गुगल ओपन गरेर राखेको छु। म एकचोटि यसलाई रिफ्रेस गरिदिन्छु। रिफ्रेस गरेपछि म तपाईँहरूलाई देखाइदिन्छु जुन डिमान्ड म तपाईँहरूलाई देखाएको त्यो डिमान्ड रियल छ कि छैन। अब यहाँ चाहिँ गुगलको सर्च बारमा म वैदेशिक रोजगार सर्च गर्छु। पहिला म डिमान्डलाई चेक गरेको थिएँ, त्यही भएर यहाँ माथि लेखेछ वैदेशिक रोजगार। तपाईँहरूलाई केही डाउट छ भने म डाइरेक्टली टाइप गर्छु वैदेशिक रोजगार, वैदेशिक रोजगार होइन, यहाँ चाहिँ आइसकेछ वैदेशिक रोजगार। यो नेपाल गभर्मेन्टको साइट छ। तपाईँहरू हेर्नुहोस्, माथि नै लेखेछ DOFE होइन, dofe.gov.np होइन, यो नेपाल गभर्मेन्टको साइट छ, home department of foreign employment, यो नेपाल गभर्मेन्टको साइट छ। यो साइटमा चाहिँ कुनै डाउट छैन। अब यसलाई म चाहिँ ओपन गर्छु। यो ओपन भएपछि तपाईँहरू हेर्नुहोस् यस्तो प्रकारले यहाँ चाहिँ साइट ओपन हुन्छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग ताचल काठमाडौँ लेखिएछ। म यसलाई स्क्रोलमा डाउन गर्छु, स्क्रोल डाउन गर्दै जान्छु, जहाँ चाहिँ जुन लोट नम्बर हाल्ने अप्सन हुन्छ त्यो यहाँ चाहिँ बक्स म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ तपाईँहरू श्रम पनि चेक गर्न सकिन्छ, अन्तिम श्रम स्वीकृति खोजी पासपोर्ट नम्बर लिएर टिकट नम्बर लिएर। त्यस्तै तल लेखेछ पूर्व श्रम स्वीकृति खोजी सर्च।
पर पर्मिसन डिटेल्स। यहाँ चाहिँ यसमा म लट नम्बर टाइप गर्छु। लट नम्बर जुन थियो 314272, 314272, यो चाहिँ लट नम्बर थियो। यसलाई म टाइप गरेर यहाँ चाहिँ खोज्नुहोस्मा क्लिक गर्छु। यो डिमान्ड रियल छ भने यो साइडमा आउँछ, रियल हुँदैन भने आउँदैन। यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ सर्च भएर आइसकेछ। म स्क्रोल डाउन गर्छु। डाउन गर्दाखेरि यहाँ चाहिँ डिटेल्समा तपाईँहरू हेर्नुहोस्, डिटेल्समा लेखेछ requiring agency The River Overseas Private Limited, LT number 314272, country Kuwait, कम्पनीको नाम कुवेत रिसोर्स हाउस, अप्रुभल मिति 2024-11-25 र स्किलमा लेखेछ ड्राइभर 5 जना र 2 नम्बरमा लेखेछ लेबर वर्कर 5 जना। यहाँ चाहिँ फिमेलमा 00 लेखिएछ, सेलेरीमा लेखिएछ 570 570, फुडमा केही लेखेको छैन, अकोमोडेसनमा केही लेखेको छैन। त्यस्तै ड्रक्सन 2 वर्षको हुन्छ, सर्भिस चार्जमै 00 लेखेछ। अब त तपाईँहरूलाई विश्वास भयो। यो म तपाईँहरूलाई नेपाल गभर्मेन्टको साइडमा चेक गरेर देखाइदिएको। साथीहरू, तपाईँहरूलाई केही डाउट छ भने तपाईँहरू अझै कुराहरू कमेन्टमा सोध्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिएको। साथीहरू, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.